दुई दाउरे। सन्ते दाउरा काट्न वन गयो। दाउरा काट्दा उसको बन्चरो हातबाट फुत्कियो। बन्चरो खोलाको दहमा पर्यो। दह गहिरो थियो।
सन्तेले बन्चरो झिक्न सकेन। दाउरा बेचेर पेट पाल्ने सन्तेको बन्चरो नै हरायो।
सन्ते बेसरी रोयो। जलदेवीले सन्ते रोएको सुनिन्। दहबाट प्रकट भएर सन्तेसित सोधिन्,
तिमी किन रोएको हँ?
सन्तेले भन्यो,
हजुर, म गरिबको बन्चरो हरायो। त्यो बन्चरो बिना म मेरो परिवार पाल्न सक्दिनँ।
देवीले भनिन्,
पर्ख, म तिम्रो बन्चरो खोजेर लिएर आउँछु।
त्यति भनेर देवी पानीभित्र बिलाइन्। एकैछिनपछि देवी फर्केर आइन्। उनको हातमा एउटा चाँदीको बन्चरो थियो। उनले सन्तेलाई सोधिन्, के यो तिम्रो बन्चरो हो? सन्तेले भन्यो,
होइन देवी, त्यो मेरो बन्चरो होइन।
देवी फेरि पानीभित्र बिलाइन्। यस पटक एउटा सुनको बन्चरो लिएर आइन्। उनले सोधिन्,
के यो तिम्रो बन्चरो हो?
सन्तेले फेरि पनि भन्यो,
होइन देवी, त्यो मेरो बन्चरो होइन। मेरो त फलामको बन्चरो थियो।
यस पटक देवीले एउटा फलामको बन्चरो लिएर आइन्। उनले सोधिन्,
के तिमीले खोजेको बन्चरो यही हो?
आफ्नो बन्चरो देखेर सन्तेले खुसी हुँदै भन्यो,
हो जलदेवी, मेरो बन्चरो त्यही नै हो।
सन्तेको इमान्दारिता देखेर देवी प्रसन्न भएर भनिन्,
सन्ते, तिमी साह्रै इमान्दार रहेछौ। तिमीले साँचो कुरा बोलेर म धेरै खुसी भए। त्यसैले यी सबै बन्चरो तिमीलाई इनाम स्वरूप दिँदैछु। ल, लिएर जाऊ।
घर आएर सन्तेले रामेलाई वनको कुरा सुनायो। सन्तेको बन्चरोहरू देखेर रामेलाई खुबै लोभ लाग्यो। रामे पनि काम नलाग्ने बन्चरो लिएर वनमा गयो। उसले जानी जानी बन्चरो पानीको दहमा फ्याँक्यो र रुन थाल्यो। जलदेवीले रामेको नजिक आएर सोधिन्,
तिमी किन रोएको हँ?
रामेले भन्यो,
हजुर, मेरो बन्चरो हरायो।
देवीले फलामको नयाँ बन्चरो दिइन्। रामेले भन्यो,
हजुर, मेरो बन्चरो त सुनको थियो।
देवीले भनिन्,
बन्चरो पनि कतै सुनको हुन्छ र?
देवीले रामे फटा र लोभी रहेछ भन्ने बुझिन्। रामेलाई दिएको फलामको बन्चरो पनि उनले खोसेर लिइन्। रामेले सुनको बन्चरो खोज्दा फलामको बन्चरो पनि गुमायो। त्यसैले हामीले पनि बढ्ता लोभ गर्नु र झुटो बोल्नु हुँदैन।